नमस्कार। घरमा समृद्धि छैन, दुःख छ, आपत्ति छ, समस्याहरू प्रशस्त मात्रामा आइरहेका छन्, प्रयास धेरै गर्दा पनि असफलता प्राप्त भइरहेको छ। तपाईँ धेरै दुःख गर्नुहुन्छ, तर दुःख गरे अनुरूप तपाईँको हातमा पैसा आइरहेको छैन, घरमा आएको पैसा पनि टिकिरहेको छैन। यस्तो अवस्था भएको छ भने के गर्ने? यसको मुख्य कारण के हो? ज्योतिषीय पद्धति अनुसार तपाईँका समस्याका समाधान गर्ने उद्देश्यले म यो भिडियो लिएर उपस्थित भएको छु। वैदिक ज्ञान नेपाल च्यानलमा यहाँलाई स्वागत छ। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेल आइकन पनि दबाइदिनुहोस्। विविध प्रकारका भिडियोहरू तपाईँको ज्ञान जीवनमा ज्ञान प्रदान गर्ने, जीवनमा समृद्धि प्रदान गर्ने जिम्मेवारी मेरो। नमस्कार, म कृष्ण घिमिरे। घर, गाडी, सुख समृद्धिको कारक ग्रह भनेको शुक्र हो। यदि शुक्र ग्रह मजबुत छ भने तपाईँको जीवनमा सुख समृद्धि आनन्द सबै कुरा प्राप्त हुन्छ। यसको लागि के हुनु पर्यो भने शुक्र ग्रह मूल दशा अथवा त्रिभागीमा होस् या विंशोत्तरीमा मजबुत हुन जरुरी छ, अथवा कुण्डलीको केन्द्रमा, केन्द्र भन्नाले 1, 4, 7 र 10औं स्थानमा यदि शुक्र छ भने तपाईँको जीवनमा समृद्धि प्राप्त हुन्छ। या दोस्रो घरमा या 11औं घरमा पनि यदि शुक्र छ भने तपाईँको जीवनमा समृद्धि प्राप्त हुन्छ। तर त्यो भएर पनि यदि शुक्र ग्रह कमजोर छ अथवा शुक्र ग्रह अस्त छ या शत्रुको घरमा बसेको छ भने पनि शुक्र कमजोर हुन्छ। यसबाट जीवनमा आइपर्ने समस्याहरू कट्दैनन्, समस्याहरू बढेर गइरहेका हुन्छन्। यस्तो अवस्था छ भने के हुन्छ भने घरमा सुख सफलता प्राप्त हुँदैन। शुक्र ग्रह एकदमै कमजोर छ भनेदेखि तपाईँले गरेका कामहरूमा पनि असफलताहरू प्राप्त हुन्छ, घरमा झगडा परिरहन्छ। यस्तो अवस्था भयो भनेदेखि चाहिँ बुझ्नुहोस् तपाईँले शुक्र ग्रहको उपाय गर्नुपर्छ। अब उपायको कुरा गर्दैछु म, ध्यानपूर्वक सुन्नुहोला। यदि तपाईँसँग स्मरण शक्ति राम्रो छ भने त्यसको समाधान पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि कमजोर छ अथवा म बुझ्न अलिकति कठिन पर्दैछ भने पेन र कपी लिएर बस्नुहोला। म केही उपायहरू बताउँछु जसबाट तपाईँको जीवनमा समृद्धि प्राप्त हुनेछ, समस्याहरू समाधान भएर जानेछन्, आर्थिक समृद्धि प्राप्त हुनेछ। पेन कलम लिएर बस्नुहोला। एक नम्बरमा के गर्ने, शुक्रबारको दिन चिनी, चामल, दुध, दही यस्ता सेता वस्तुहरू मन्दिरमा लगेर दिने या कुनै गरिबलाई दिने या ब्राह्मण बोलाएर भोजन गराउन सक्नुहुन्छ। खिरको भोजन गराएर यी सामग्रीहरू यदि दान गर्नुभयो भने तपाईँको शुक्र ग्रह मजबुत हुन्छ। त्यति मात्रै होइन, एउटा विशेष उपाय पनि छ। अगरबत्ती या पर्फ्युम या इतर, अत्तर जसलाई भन्छौँ हामी, अत्तर लगेर कसैलाई दिने, गिफ्ट गर्न सक्नुहुन्छ या अगरबत्ती मन्दिरमा लगेर दिन सक्नुहुन्छ या वासना हुने कुनै पनि वस्तुहरू लगेर तपाईँले दान गर्नुभयो भने शुक्र ग्रह एकदमै छिटो मजबुत हुन्छ र प्रसन्न शुक्र ग्रह हुन्छ। पर्फ्युमबाट, सेन्टबाट, वासनादार चिजहरूबाट चाहिँ तपाईँको मजबुत हुन्छ शुक्र ग्रह। पर्फ्युम लगाउनुहोस् या घरमा पनि अगरबत्ती बाल्नुहोस्। अगरबत्तीको साथसाथमा तपाईँ घरमा पनि एयर फ्रेसनर भयो, यस्ता चिजहरू प्रयोग गर्नुभयो भने पनि तपाईँको घरमा शुक्र ग्रह मजबुत हुन्छ। धेरै धेरै दान गर्न सक्दिनँ भन्ने जस्तो लाग्छ भने अगरबत्ती मात्रै किनेर शुक्रबारको दिन कुनै मन्दिरमा लगेर चढाइदिनुहोस्। मन्दिर कुनै भन्ने जरुरी छैन, यही मन्दिर भन्ने पर्ने परेन, तपाईँको जुनसुकै मन्दिरमा लगेर चढाइदिन हुन्छ। अर्को कुरा के छ भने बिहान नुहाउँदाखेरि स्नान गर्दै हुनुहुन्छ भने स्नान गर्दाखेरि अलिकति दुध बाल्टीमा दुध थोरै हाल्नुहोला र त्यो पानी मिलाएर, त्यसमा पानी मिलाएर स्नान गर्दाखेरि पनि शुक्र ग्रह मजबुत हुन्छ। यदि सेतो गाई छ कसै आफ्नो घरमा पनि सेतो गाई छ भने सेवा गर्नुहोला। यदि छैन भने पनि गौशालामा जहाँ सेतो गाई हुन्छ त्यो सेतो गाईलाई घाँस या कुनै खानेकुरा लगेर दिनुभयो, त्यसमा पनि शुक्रबारको दिन भने तपाईँको शुक्र ग्रह मजबुत हुन्छ। यदि सक्नुहुन्छ भने 13 मुखी रुद्राक्ष धारण गर्नुभयो भने पनि शुक्र ग्रह मजबुत हुन्छ। यसरी मजबुत भयो भने जीवनमा समृद्धि आउँछ। घर बनाउन खोज्दै हुनुहुन्छ, बन्न सकेको छैन। विवाह गर्दै हुनुहुन्छ, विवाह भएको छैन, श्रीमान श्रीमतीको बिचमा पनि मनमुटाव भइरहेको छ, सम्बन्धहरू राम्रा छैनन्, यस्तो अवस्था छ भने पनि तपाईले के बुझ्न जरुरी छ भने तपाईको शुक्र ग्रह कमजोर छ। एउटा मुख्य उपाय बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोला। आफ्नै श्रीमतीलाई माया गर्नुहोस् र पर्फ्युम किनेर ल्याएर बेला बेला श्रीमतीलाई दिने गर्नुभयो भने पनि तपाईको शुक्र ग्रह एकदमै मजबुत हुनेछ है। यसो गर्दाखेरि तपाईको घरमा सुख समृद्धि हुन्छ। ट्राई गर्नुहोला, विचार गर्नुहोला, एउटा पर्फ्युम किनेर ल्याएर आफ्नो श्रीमतीलाई गिफ्ट गर्नुहोस्। कसैलाई पनि, अरू कसैलाई पनि, तपाईँको मित्रलाई होस् या साथीलाई होस्, चाहे कसैलाई पनि होस्, जो उसको मन पराउने व्यक्ति छ अथवा सेन्ट प्रति अथवा बासनादार वस्तुप्रति यदि मोह भएको व्यक्तिलाई तपाईँले यदि दान गर्नुभयो भने जीवनमा चाहिँ समृद्धि प्राप्त हुन्छ। तपाईँले ट्राई गर्नुहोला। श्रीमतीलाई पनि गिफ्ट गर्नुहुँदैछ भने कहिलेकाहीँ अब भ्यालेन्टाइनमा गिफ्ट गर्ने प्रचलन छ, यस्तो अवस्थामा पनि तपाईँले दिनुभयो, गिफ्ट गर्नुभयो सेन्ट किनेर भने तपाईँको जीवनमा समृद्धि आउनेछ। भिडियोको लागि मलाई सब्सक्राइब गर्ने गर्नुहोला। यदि कुनै मनमा कुनै भावनाहरू भए मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मेरो नम्बरमा फोन गरेर ज्योतिष सम्बन्धी या अन्य कुनै पनि धार्मिक समस्या भइरहेको छ भने पनि तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र अन्य जानकारी पनि लिन सक्नुहुन्छ। अहिले बिदा मागे, नमस्कार।